केही फरकपन चाहिँ नि पब्लिकले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। पहिला यस्ता निर्णयहरू कोठाभित्र हुन्थे, निर्णय मात्रै आउँथ्यो, कार्यान्वयन होस् या नहोस् त्यसलाई चाहिँ नि लाद्ने कामहरू पनि हुन्थे विगतमा। तर यो विषय भनेको चाहिँ आम पब्लिकको विषय हो भनेर एउटा बुझौँ न त सबैको मनसाय के रहेछ भनेर एउटा कार्यक्रम हामीले सानो अनौपचारिक हिसाबकै राख्यौँ। यो पनि एउटा सानो भए परिवर्तन हो भन्ने मलाई चाहिँ लाग्दछ। धरानमा धेरै गल्ती कामहरू भइराखेको रहेछ। अघि भर्खर दुई चारजना वक्ताहरूले भनिसक्नु है, त्यसलाई इङ्ग्लिसमा के भन्छ? So wrong for so long. लामो समयदेखि गलत कामहरू भइरहेको थियो। तिनै गलत निर्णयहरू, तिनै गलत कार्यहरूले गर्दाखेरि अझैसम्म पनि धरानमा चाहिँ त्यसको उत्तर दिँदै दिँदै हामी चाहिँ बस्नु परिरहेको छ। आज म तपाईँहरूको नगर प्रमुखको पदमा चाहिँ नि बसेको छु। मैले मेरो निर्णयले मैले गरेको गल्तीको उत्तरहरू दिइराखेको छैन। आज हाम्रा पूर्ववर्ती, हाम्रा पहिलाका नेतृत्वले गर्नुभएको अस्पष्ट निर्णयहरूको कारणले गर्दाखेरि त्यसका उत्तरहरू मैले चाहिँ दिनु परिरहेको अवस्था छ। त त्यो खालको फेरि गल्तीहरू फेरि नदोहोऱ्याउनु भन्न खातिर मैले आज यहाँहरूलाई यो छलफल बोलाएको। मेरो पनि एउटा निर्णय त हो छ पक्कै पनि, तर मैले यो विषयमा बोल्ने होइन। सिङ्गो कार्यपालिकाले के कुरा निर्णय गर्छ यो विषय पनि छ। यसको बारेमा हाम्रो पनि त केही कार्यपालिकाको केही चाहिँ मत त पक्कै छ होला। र हाम्रो कार्यपालिकाले मात्रै गरेर पनि हुँदैन। सम्पूर्ण राजनीतिक दलहरूले के भन्छन् त यो त आम विषय, स्टेक होल्डरहरूले के भन्छन् त भन्ने बारेमा पनि हामीले बुझ्नु जरुरी छ। अब यहाँनिर अलिअलि अलिकति आरोप पनि अघि आयो, इनिसिएसन गरेन नगरपालिकाले, यही त गर्दै गरेको थियो इनिसिएसन, होइन? अलि ढिलो भयो होला तर गर्दैछ है। देर आयो लेकिन दुरुस्त आयो भने जस्तो गर्दैछ नि। यहाँ मैले यसो गर्ने भनेर चाहिँ नि एक्लै साइन गरेर पठाएर हुँदैन यो विषय। यहाँनिर हजारौँ घर भत्किने कुरा, अब यहाँनिर अहिले हामीले चाहिँ नि मजाले भन्यौँ, कुरा गर्नु त सजिलो हुन्छ, कुरै मात्रै गर्दै जाँदा त म त हो सारा ब्रह्माण्ड घुमाएर ल्याउँछु अहिले, तर यथार्थ तितो छ। हामीले भन्यौँ सरदो उसबाट करिडोरबाट लैजाउँ, कति सजिलो भयो। त्यहाँनिर त घना बस्ती होला, त्यो बस्ती पनि फेरि बा तपाईँ हामीले नै बसाएका छौँ कि, म त स्वतन्त्र मान्छे, मैले त छैन। त्यो बस्तीमा जानुपर्छ, अध्यक्ष र सचिव कोषाध्यक्ष बाहेक अरू मान्छे नै भेटाइन है। यस्तो सङ्गठनको सचिव, यस्तो सङ्गठनको अध्यक्ष, यस्तो सङ्गठनको कोषाध्यक्ष, यस्तो सङ्गठनको उपाध्यक्ष, सबै नेतै नेता हुनुहुन्छ त्यहाँ। फेरि अब के गर्ने होला, यो पनि गाह्रो छ। त्यसले गर्दा त्यति सजिलो छैन। सर्दु र सेउतीको करिडोर के के भनिरहनु पनि त्यति सजिलो छैन, देखेकै हो नि। अब अघि भर्खर कुरा निस्क्यो, तर नभन बुझिहाल्यो होइन।
त्यसले गर्दाखेरि हामीले विगतमा धेरै गल्तीहरू गरेका छौँ, त्यस्ता गल्ती अब गर्नु हुँदैन। म चाहिँ त्यो मान्यता राख्न चाहन्छु। त्यसले गर्दाखेरि यस्ता विषयहरू जुन विषय सम्पूर्ण नगरवासीको सरोकारको विषय हो, त्यसमा चाहिँ हाम्रो बृहत छलफल हुन जरुरी छ र उपयुक्त निर्णय, the best choice के छ, सबैको त मन नबुझ्ला तर चाहिँ होइन, अधिकतम चाहिँ अधिकतम मान्छेको के छ त राय अन्तर्गतको चाहिँ निर्णयहरू गरेर अगाडि बढ्नुपर्छ। अघि एयरपोर्टको कुरा उठ्यो, के भएको त त्यो एयरपोर्ट? प्लेन त निकै उडेको देख्छु है, उडेको देख्छु। बस पार्कको कुरा आयो, बस पार्क फेरि मुद्दा लाग्यो, के भएको त्यो बस पार्क? कसले गरेको डिजाइन होइन? खर्च त गरिराखेको छ, फेरि मुद्दा पनि लागिराखेको छ, आन्दोलन भइरहेको छ भित्रभित्र। यस्ता निर्णयहरू किन त्यस्तो भयो त भन्दाखेरि हामीले यसरी छलफल गरेनौँ नि त विगतमा, होइन? दुईजना मान्छे भेला भयो, दुई कप चिया खायो, निर्णय गर्यो, गलत हो त्यो तरिका। त्यसले गर्दाखेरि अब धरान अब उपरान्त छलफल गरौँ, छलफल गरेर अगाडि बढौँ। र अब विकासका कुराहरू गर्दाखेरि केही त्यागहरू पनि अलिअलि गर्नुपर्छ, तर त्याग गर्ने कति गर्ने भन्ने पनि हुन्छ होइन? सबै थोक दिएर हुन त अब शहीदै शहीदले भरिएको देशमा फरक पनि पर्दैन होला नि, पर्नु त ज्यानै त दिएर चाहिँ होइन गरेको छ, तर हामी सबैले कुराहरू चाहिँ बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। अब हाम्रो आधिकारिक धारणा के हो त यो विषयमा भनेर तपाईँले सोध्नुहुन्छ भने अहिले मैले यहाँ उभिएर त्यसको उत्तर दिन मिल्दैन। हाम्रो कार्यपालिकाको बैठकमा हामी छलफल गर्छौँ, के आउँछ नआउन सक्छ एउटै बैठकले त्यसो भन्दै थियो यो कार्यपालिका खोइ त आएको नआउन सक्छ, त्यहाँ बहस हुन सक्छ। त्यसै पनि हामी कार्यपालिकामा निकै बहस गर्छौँ होइन, वर्ल्ड वाइड हेर्छ, सबभन्दा लोकप्रिय कार्यपालिका धरान हो महानगरपालिका, त्यसमा बहस हुन्छ। त्यस पछाडि यो विषयमा कार्यपालिकाले एउटा राय हुन सक्छ, त्यो तपाईँहरूसँग सल्लाह गरेर हुन सक्छ। र म यो यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। आजको यस छलफलमा फर एन्ड अगेन्स्टमा पक्ष विपक्षमा धेरै कुराहरू भए, कतिले बनाउनै पर्छ भन्नुभयो, कतिले होइन बनाउनु हुँदैन भन्नुभयो, है विभिन्न रायहरू चाहिँ यहाँनिर भएका छन्। अब बेस्ट के हुन सक्छ त्यताबाट हामी जानेछौँ। र आजको यस छलफलमा सहभागी सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा राजनीतिक दलका अतिथिज्यूहरू, हाम्रा चाहिँ सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू जे जति यहाँ आउनुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु।
त्यो घरबारहरू हाम्रो बाटो ठुलो बाटोको अगाडि बस्ने साथीहरूलाई थाहा छ कि पहिल्यै बाटोले एक दिन न एक दिन हामीलाई यहाँ ठुलो बाटो आउँछ, त्यो थाहा थियो। त्यो थाहा भए भइकन हामी बस्यौँ। अगाडि नै मुआब्जा लिइसकेको छ भन्ने कुरा पनि सुनिन्छ, त्यो कहाँसम्म सत्य हो थाहा छैन। नगरपालिकाले हामीलाई नक्सा पास गरेर घर बनाउन दियो। अब त्यसको आधारमा हामी आज हाम्रो घर भन्दैछौँ। हाम्रा बाजेले हाम्रो घर भन्थे, हाम्रा बाउले मेरो घर भन्थे, अहिले म मेरो घर भन्दैछु। हाम्रो बाटो आउँदाखेरि घर भत्किन्छ, बाटो आउँदाखेरि सिधै घर जान्छ। अब जान्छ त सरकारले त्यसको व्यवस्था केही गर्नुपर्छ। बाटो भनेको बाङ्गो टिङ्गो हुनु हुँदैन। जस्तै इलाम बजारले बाटो दायाँ बायाँ दियो, अब बजारमा सबै घर भत्किन्छन् भनेर बाहिर जाँदाखेरि इलाम बजार हामी अहिले देख्नै पाउँदैनौँ। बाइपास जान्छौँ, इलाम बजार कहाँ छ कहाँ छ थाहै छैन। धनकुटाले बाइपास लग्यो, धनकुटा बजार कहाँ छ म कतिचोटि हिँड्छु तर म धनकुटा बजारै देख्दिनँ। पहाडबाट आउँदाखेरि म त धनकुटा बजार हेर्दै आएको थिएँ, अहिले धनकुटा बजार म देख्न पाउँदिनँ, बाइपास छ। हाम्रो धरान बजारमा केही घर भत्केला, केही घरहरूलाई असर पर्ला, केही जनतालाई असर पर्ला, दाजुभाइ दिदीबहिनीहरूलाई असर पर्ला, तर बाटो भनेको सिधै जानुपर्छ। यो 6 लाइनको बाटो सिधै गयो भने हाम्रो धरानको मुहार फेरिनेछ। हुनसक्छ तपाईँहरूको घर जग्गा अलिकति बच्यो भने त्यो पनि त महान हुनेछ।
आफ्नो कुरो चाहिँ सुन्ने, अर्काको कुरो सुन्ने। बोल्नु त दिनु पर्यो नि, बोल्नु त दिनु पर्यो नि। बस्नुहोस् तपाईँहरू।
सहरलाई भत्काएर राजमार्ग गएको कहाँ छ? राजमार्ग गयो भने बजार सहर छ भन्ने साथीहरूलाई पनि भन्न चाहन्छु, विराटनगरबाट जुन राजमार्ग धरान रोड भनेर विराटनगरमा भन्छ, त्यहाँबाट आइरहेको छ। उनीहरूलाई सोध्नुहोस्, पुरानो बजार चल्ती छ कि अहिलेको राजमार्ग बस कुद्ने भनेर।
सम्पत्ति हाम्रो बिक्री उनीहरूको बाउको बिर्ता हो यो, दलको बाउको बिर्ता हो यो। कुन चाहिँ दलले हामीलाई किनेको जग्गा? कुन चाहिँ दलले हामीलाई चामल खुवाएको छ? कुन चाहिँ दलले हामीलाई दबाई किनिदिएको छ? डाकाहरू, अर्काको जग्गा तिमीहरू डाकाहरू, तिम्रो हिम्मत छ? आइज यहाँ, दलको मान्छे यहाँ आउनुपर्छ, दलको मान्छे यहाँ आइज, हिम्मत छ भने आइज, आइज यहाँ, यहाँ आइज, हामीसँग फेस टु फेस टक गरेर आइज। कति कारण दिनुपर्ने हामीले, किन दिनुपर्ने हामीले?
जे परे पनि गर्ने हो, मर्ने पनि मर्ने हो।
जे पनि कोठामा बसेर रक्सी भटी बसेको छ, मिल्यो
के हो यो? यो तरिका हो।
तपाईँले बाटोमा बस्नुभएको हो, तपाईँले मोर्चा पाउनुभएको हो भनेर प्रमाण शुद्ध हुँदा आउनु पऱ्यो। अनि हामी दिनु तयार छौँ। हाँ भनिदिने, हाँ भनिदिने। त्यसको बाउले किनेको हो, के बाउले किनेको जग्गा हो यो? कुन चाहिँ दलले किनेको? माओवादीले किनेको कि एमाले किनेको, काङ्ग्रेस किनेको कि कुन चाहिँ दलले किनेको? कसले किनेको? किन किनेको हो? हिम्मत छ भने सीमा, हिम्मत छ भने भारतले प्रत्येक दिन सीमा मिच्छ, त्यहीँ राख्छ। हिम्मत।